जय मसीह, नमस्कार। म जयन्ती राई, दर्शन मण्डली अथवा भिजन चर्च ओखलढुङ्गा उँभो भन्ने गाउँबाट बोलिरहेकी छु। जति पनि हाम्रो भिजन टिम ओयो च्यानलमा जोडिनु भयो हजुरहरू अनि हामीलाई साथ दिएर थोरै समयभित्र एकदमै धेरै ठुलो माया अनि साथ पाएका छौँ तपाईँहरूको। हामी हाम्रो हृदयबाट एकदमै धन्यवाद दिँदछौँ तपाईँहरू सम्पूर्णलाई। हामी एकदमै खुसी छौँ तपाईँहरूको माया पाएको कारणले है। जुन हामीले यो भिजन टिम ओयो च्यानलमा चाहिँ साँचो परिवर्तन भन्ने सिरियललाई बनाउँदैछौँ अनि सिरियल राख्दै आएका छौँ। यो चाहिँ वास्तविक हाम्रो जीवनमा घटेको घटना अनि जीवन गवाईहरूलाई नै जोडेर हामीले परमेश्वरको महिमाको निम्ति यो काम गरिरहेका छौँ, बनाइरहेका छौँ। हामी भाग 10सम्म आउन सफल भएका छौँ, ताकि हाम्रो जिउँदो परमेश्वर, महान परमेश्वरलाई महिमा भएको होस् अनि उहाँलाई धन्यवाद सदा सदा उहाँकै महिमाको निम्ति। अनि जुन यो वास्तविक हाम्रो जीवनको घटना अनि गवाई, येशू ख्रीष्टलाई चिन्नभन्दा अगाडि हामी कस्तो थियौँ र येशूलाई पाएपछि हामी कस्तो कस्तो प्रकारका भएका छौँ, बदलिएका छौँ अनि परिवर्तन भएका छौँ, यही कथाहरूलाई नै जोडेर बनाएको यो सिरियल हो है। अनि यस कथा सिरियलको नामकरण चाहिँ एकदमै हाम्रो आदरणीय पास्टर उहाँ हुनुहुन्छ आरबी राई, उहाँले गर्नुभएको, साँचो परिवर्तन भनेर नामकरण गर्नुभएको। अनि यो साँचो परिवर्तन यो कथालाई लेख्ने अनि यो जीवन गवाईलाई जोडेर कथा लेख्ने अनि निर्देशकको रूपमा चाहिँ उहाँ आदरणीय दाजु हुनुहुन्छ सन्दीप राई, उहाँले लेख्नुहुन्छ, निर्देशन गर्नुहुन्छ है। अनि यो साँचो परिवर्तन सिरियललाई चाहिने आवश्यक सामग्री जुटाउनको लागि चाहिँ हाम्रो आदरणीय दाजु सुसन राई हुनुहुन्छ, उहाँले गर्नुहुन्छ है। अनि क्यामेरामा चाहिँ हाम्रो सानो भाइ निजन राई छ, निजन भाइले गर्नुहुन्छ है। अनि यो सिरियलमा जति पनि चाहिने आवश्यक आर्थिक अनि पक्षमा भएर चाहिँ हाम्रो एकदमै आदरणीय युथ लिडर हाम्रो दाजु सुभाष राईले गर्नुहुन्छ। आर्थिक पक्षमा उहाँले सहायता गर्नुभएको छ। अनि म चाहिँ भाइ बहिनीहरूलाई, कलाकार भाइ बहिनीहरूलाई सल्लाह दिने अनि उनीहरूलाई तयारी गराउने गर्दछु। स्वयं म आफै पनि तयारीमा बसेर कथाले मागे अनुसार हामीले यसरी हामी सबैजना मिलेर हामी तयारी भएर अनि बनाइरहेका थियौँ। तर लकडाउनको कारणले गर्दा हामीले भाग 10मा नै रोकिनुपर्ने अवस्थाहरू भएको छ। सो सबैजनाले हामीहरूलाई माया गरिदिनु भयो। तपाईँहरू सम्पूर्णलाई हाम्रो हृदयबाट अनि हाम्रो भिजन टिम ओयोको तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। अनि आउने समयमा लकडाउन लगातार हामी फेरि बाँकी भागहरूलाई पनि लिएर आउनेछौँ। तपाईँहरूले हामीहरूलाई हेरिरहनुहोला, साथ दिइरहनुहोला है। हुन्छ, धन्यवाद। जय मसीह, नमस्कार।